अधिकार सुन्नु न, यहाँ मेरो यहाँ फोन नगर भाइ,
तपाईँ भागे भागे हुनुहुन्छ, एकछिन बसेर गर्नु न। भाइ हवलदार साहबले भन्नुभएको थियो यहाँ तोडफोड भएको छैन। सिधा कुरा भनिदिनुहोस्, यो घटना चाहिँ तोडफोड भएको हो अथवा बिरामी छटपटिँदा तोडफोड भएको हो?
छटपटेर होइन, खुट्टाले हानेर।
कानुनी उपचार चाहियो भन्ने तपाईँहरूको भनाइ छ। त्यो हात खुट्टा चलाउँदाखेरि तोडफोड भएको मात्रै हो भनेर उहाँले भन्नुभएको थियो।
जानी जानी फुटाएको त होइन। अब त्यस्तो अब हात खुट्टा चलाउँदाखेरि बुझ्दा चाहिँ अब
बिरामी।
एकजना कर्मचारीले भन्नुभएको थियो मदिरा सेवन गरेर तोडफोड गरेको थियो भनिएको थियो भने बिरामीले मदिरा सेवन गरेको थियो भन्ने त प्रमाणै छ,
तपाईँको थियो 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 उहाँ, किनभने उहाँ त्यो प्रमाण पनि छ।
सत्य रहेनछ भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ।
हजुर हजुर
हस्पिटल जुन इलाम अस्पतालको पहिल्यैबाट अनियमितता छ भन्ने त छँदै नै थियो।
हजुर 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 हजुर
हस्पिटलको अनियमितता लुकाउनले बचाउ गर्नु खोजेको हो कि वकिललाई बचाउन खोजिरहेको छ? यो विषयमा के छ तपाईँको? झुट तपाईँ छातीमा हात राखेर भन्नुहोस् है, झुट हो?
हजुर झुटो हो।
झुट हो
किनभने त्यो घटना घटेको बेला एक त उहाँ यहाँ त्यहाँ हुनुहुन्न थियो। जुन हाम्रो प्रहरीको जवाफ अनुसार चाहिँ वकिललाई नै बचाउन खोज्नु भएको हो कि जस्तो लाग्छ।
भनेपछि वकिललाई स्वतः बचाएको, बचाउन खोजिएको जस्तो स्पष्ट देख्न सकिन्छ। अब वास्तवमा त्यो बयान झुटो थियो भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ,
होइन, अब त्यस्तो अब हात खुट्टा चलाउँदाखेरि बुझ्दा चाहिँ अब
बिरामी।
किनभने हामीसँग अहिले हवलदार साहब भागिराख्नु भएको छ। तपाईँ यहीँ बसेर कुरा गर्नु नि त, ल म डिस्टर्ब गर्दिनँ क्या, डिस्टर्ब गर्दिनँ। तपाईँ भागेपछि झन् दोषी साबित गर्दै हुनुहुन्छ नि तपाईँ।
यहाँ सुन्नु,
हवलदार साहब किन भाग्नुहुन्छ तपाईँ? सर यसको जवाफमा तपाईँको हवलदार साहब चाहिँ भाग्न सक्नुहुन्न है।
मैले भागेको होइन, हाम्रो मिटिङ भइरहेको छ।
तपाईँ भाग्दै हुनुहुन्छ हवलदार साहब, अघिदेखि क्यामेरामा कैद भइसकेको छ।
म
दर्शकबिन, जुन हिजो इलाम अस्पतालमा घटना घटेको थियो, तोडफोड भएको थियो भन्ने खालको जुन समाचार आएको थियो, यो समाचारको बारेमा म प्रत्यक्ष तरिकाले यहाँ फिल्ड अफ गरिरहेको बेलामा एकजना कर्मचारीले भन्नुभएको थियो मदिरा सेवन गरेर तोडफोड गरेको थियो भनिएको थियो भने उहाँ हवलदार साहबले चाहिँ भन्नुभएको थियो यो बिरामी छटपटी हुँदाखेरि तोडफोड भएको हो भनेर उहाँले बयान दिनुभएको थियो। तर वास्तवमा त्यो बयान झुटो थियो भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ, किनभने हामीसँग अहिले हवलदार साहब भागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। क्यामेरा भाइ कस्तो हात तर्काउनुहुन्छ तपाईँ?
नगर भाइ, नगर्नु भनेको नगर्नु न भनेको म दिँदिनँ भनेको
दिनु न, पहिला पहिला तपाईँ दिनु न। हवलदार साहब किन भाग्नुहुन्छ तपाईँ? आउनु न तपाईँ। कुदा नि तिमी कस्तो कुरा गर्नुहुन्छ? हात लाउनु भयो तपाईँले?
हात लगाएको मैले तपाईँलाई।
हात लाउनु भएको? तपाईँ भाग्नु सक्नुहुन्न कि क्यामेराबाट?
यहाँ सुन्नु अधिकार सुन्नु न, यहाँ मेरो यहाँ फोन आइरहेको छ कि
किन मिल्दैन? तपाईँ भागे भागे हुनुहुन्छ, एकछिन बसेर गर्नु न। बस तपाईँ भाग्नुहुन्छ क्या यार? तपाईँ भागेपछि तपाईँ आफू दोषी साबित गर्दै हुनुहुन्छ, तपाईँ दोषी साबित गर्दै हुनुहुन्छ यार।
सर, यहाँ सुन्नु न, एकछिन सुन्नु न, मैले बोल्न मिल्दैन कि।
बोल्नु नमिले पनि स्पष्टीकरण चाहिँ दिनु नि त।
यहाँ सुन्नु न, यहाँको हाम्रो सूचना अधिकारी हुनुहुन्छ होइन, सूचना अधिकारी हुनुहुन्छ, उहाँले कुरा गर्नु भन्नु होइन।
हिजो त तपाईँले बोल्नु भएको नि त, हिजो त तपाईँले बोल्नु भएको हो किन भन्नु न।
सुन्नु
त्यो चाहिँ कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
सर,
भागे भागे गर्ने, हामीसँग कुरै नगर्ने।
ए के तपाईँ आउनु
तपाईँ यहीँ बसेर कुरा गर्नु नि त, ल म डिस्टर्ब गर्दिनँ क्या, डिस्टर्ब गर्दिनँ। तपाईँ भागेपछि झन् दोषी साबित गर्दै हुनुहुन्छ नि तपाईँ।
यहाँ सुन्नु न सर, हाम्रो मिटिङ भइरहेको छ, मिटिङमा जाँदैछौँ हामी होइन, हामी मिटिङमा जाँदैछौँ।
यति कुरा हो, यति कुरा हो। तपाईँ भाग्नु भयो भने तपाईँको गल्ती हुन्छ।
हाम्रो यहाँ सरसँग बोल्नु के भन्नुहुन्छ? सरसँग
हेलो, यहाँ लाउड बनाउनुहोस् त।
बोल्नु न, बोल्नु, यहाँ फोनमा बोल्नु न।
हेलो हजुर नमस्कार सर, म पत्रकार पदम लिम्बू। कुरो के भने हिजो हवलदार साहबले भन्नुभएको थियो छटपटी गर्दाखेरि, बिरामीले छटपटी गर्दाखेरि तोडफोड भएको हो भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ। तर अरू अस्पतालको कर्मचारीले यो छटपटिँदाखेरि तोडफोड गरिएको होइन, मदिरा सेवन गरेर आएपछि हस्पिटलमा तोडफोड गरेको हो भन्ने खालको कुरा छ। सर यसको जवाफमा तपाईँको हवलदार साहब चाहिँ भाग्न सक्नुहुन्न है।
मैले भागेको होइन, हाम्रो मिटिङ भइरहेको छ।
तपाईँ भाग्दै हुनुहुन्छ हवलदार साहब, अघिदेखि क्यामेरामा कैद भइसकेको छ।
म
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ठिक छ, म भागेको होइन।